शासन सत्ताको लागि आफ्ना दाजु भाउजू मार्ने संस्था, यो भन्न मिल्छ कि नै मिडिया यो शब्द होइन? राणा चाहिँ के अरे राजा रणबहादुर शाहलाई मार्नको लागि एउटा गोर्खा प्रचण्ड समिति बनाएको थियो। त्यो समितिमा त्यही राजाका साथी के अरे दाजुभाइ नै संलग्न थिए। अब जुन राजाले, जुन संस्थाले सत्ताको लागि आफ्ना दाजुभाइ बचाउन सकेन, आफ्ना दाइलाई मार्ने प्रवृत्ति ल्याउँछ भने त्यो संस्थाको पछाडि लागेर हुन्छ त? मङ्गल थापालाई राजा बनाउने हो भने सहमति छु। What are the political agenda of royalist? राजावादीका political एजेन्डाहरू के हुन् त? गणतन्त्रलाई कमजोर देखाएर गणतन्त्रमाथि, लोकतन्त्रमाथि, संविधानमाथि, कानुनमाथि अफवाह फैलाएर, गाली गलौज गरेर, खुकुरी प्रहार गरेर मुलुकमा राजतन्त्र सम्भव छ? 200-400वटा मानिसहरू माइतीघर मण्डलामा उफ्रिँदै गर्दा मुलुकमा राजतन्त्र आउँछ? आउँदैन साथी हो। पूर्व राजा ज्ञानेन्द्र शाह, किनभने उहाँ राजा होइन, अहिले संविधानले पनि चिन्दैन, नेपाली जनताले राजाको हिसाबले चिन्दैन, पूर्व राजा हो उहाँ, एउटा नागरिक स्वरूप बसिराख्नु भएको छ। उहाँ एउटा व्यापारी हो, आजको दिनमा सामान्य नागरिक हो। हामी त्यही भन्न चाहन्छौँ। अर्को कुरा के हो भने राजसंस्थाको हामी इतिहास हेरौँ न, जब 2015 सालको इतिहास हेर्नुहोस्। अब त्रिपक्षीय दिल्ली सम्झौता कहाँ भएको थियो? भारतमा भएको थियो। 2007 सालमा जसरी काङ्ग्रेस, प्रजा र राजा मिलेर जसरी के अरे राणातन्त्र ढालेको थियो नि, त्यतिखेरको 2007 साल कार्तिक 23 गतेको इतिहास हेर्नुहोस्। राजाले आफ्नो सत्ता लम्ब्याउनलाई लन्चरमा गएर भारतीय दूतावासमा गएर रुएर, मलाई त यहाँ काङ्ग्रेसहरूले, कम्युनिस्टहरूले यो सबै ऊ भएर प्रजाहरू मिलेर मलाई लखेट्न थाले, मलाई त मालिक हजुर नमस्कार भनेर राजदूतावास गएर लन्चरमा गएर खुट्टा ढोकेको इतिहास हामीलाई थाहा छैन। त्रिपक्षीय दिल्ली सम्झौता भारतमा भएको थिएन। आज बाह्र बुँदे सम्झौता कहाँ कहाँ भएको थियो भन्ने 2007 साल कार्तिक 26 गते श्रीमती लिएर राजा त्रिभुवन भारतमा गए होइनन्, त्यहाँ सम्झौता गरे होइनन्। लिम्पियाधुरा कालापानी लिपुलेख अहिलेको नेताले बुझाएको हो। यो राष्ट्र, यो मुलुक नेपाली जनताले बनाएको, गणतन्त्र नेपाली जनताले ल्याएको, जो चाहिँ श्रमिकको एउटा झुपडीमा, एउटा घरमा बसेर बिहान बेलुका खान लाउन नपाएर जीविकापार्जन गरेर ती जनताले, ती किसानका साथीहरूले, ती श्रमिकहरू वर्गहरूले बनाएको देश हो। यो देश बनाउन यो देशका जनता हुन्, यो देशका जनताको योगदान छ, तागत छ। आज मलाई 1903देखि यो कोतपर्वको इतिहासदेखि हिजोको दिनमा राजाको पालामा म स्मरण गराउन चाहन्छु। त्यतिखेर राजा यो देशमा 1779मा चाहिँ नुवाकोटका राजा बने पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहलाई म केही कुरामा उहाँको नेपाल एकीकरण गर्नुको लागि उहाँले खेलेका भूमिका, ऐतिहासिक सुझाव, विचार, अङ्ग्रेज विरुद्ध लडेको त्यो कठोर समयमा गरेको योगदानलाई म सम्मान गर्न चाहन्छु। तर त्यसपछिका राजाको इतिहास तपाईँलाई राम्रोसँग थाहा होला। त्यो इतिहासले भन्ने कुरा हो, त्यो क्रियाकलापले भन्ने कुरा हो। जसरी हिजो रणबहादुर शाहको पालामा शासन सत्ताको लागि आफ्ना दाजु भाउजू मार्ने संस्था, यो भन्न मिल्छ कि नै मिडिया यो शब्द होइन? राणा चाहिँ के अरे राजा रणबहादुर शाहलाई मार्नको लागि एउटा गोर्खा प्रचण्ड समिति बनाएको थियो। त्यो समितिमा त्यही राजाका साथी के अरे दाजुभाइ नै संलग्न थिए। अब जुन राजाले, जुन संस्थाले सत्ताको लागि आफ्ना दाजुभाइ बचाउन सकेन, आफ्ना दाइलाई मार्ने प्रवृत्ति ल्याउँछ भने त्यो संस्थाको पछाडि लागेर हुन्छ त? गणतन्त्रमा त त्यो छैन नि त, सत्ताको लागि एक आफ्ना दाजुभाइ मारेको इतिहास त छैन। तर तपाईँ जस्ता मिडियाकर्मी साथीलाई पनि थाहा होस् र हेक्का होस्, गणतन्त्रको विकल्प यो देशमा कुनै पनि विकल्प हुन सक्दैन। पशुपतिजीलाई राजा बनाउने हो भने म सहमति छु, मङ्गल थापालाई राजा बनाउने हो भने सहमति छु। What are the political agenda of royalist? राजावादीका पोलिटिकल एजेन्डाहरू के हुन् त? गणतन्त्रलाई कमजोर देखाएर गणतन्त्रमाथि, लोकतन्त्रमाथि, संविधानमाथि, कानुनमाथि अफवाह फैलाएर, गाली गलौज गरेर, खुकुरी प्रहार गरेर मुलुकमा राजतन्त्र सम्भव छ? 200-400वटा मानिसहरू माइतीघर मण्डलामा उफ्रिँदै गर्दा मुलुकमा राजतन्त्र आउँछ? आउँदैन साथी हो। विकृति छ, विसङ्गति छ। यी क्रियाकलापलाई हामीले निराकरण उन्मूलन गर्नुपर्छ। 240 वर्षसम्म राज संस्थाले यो मुलुकमा शासन सत्ता सम्हाल्दाखेरि के गरेको थियो? तपाईँ हाम्रो पारिवारिक स्थिति के थियो? तपाईँ हाम्रो राजनीतिक स्थिति के थियो? आर्थिक स्थिति के थियो? तपाईँ हाम्रा बुवा आमाले पढ्नै पाएका थिएन। आज लोकतन्त्रले तपाईँ हामी यस्तो डिबेट गर्ने व्यवस्था त के अरे सुविधा त दिएको छ नि त। हिजो म बझाङको एउटा छान्ना गाउँपालिकाको कुनामा जन्मिया किसानको छोरा, मेरो बुवा 5 पनि पढ्नु भएको छैन, मेरो आमा 5 पनि पढ्नु भएको थियो। जब त्यतिखेर पञ्चायत थियो नि त, पञ्चायत थियो, पञ्चायत थिएन, पञ्चायतको बेलामा भ्रष्टाचार हुन्थेन, अन्याय हुँदैन, अत्याचार हुन्थेन, श्रमिकका छोराहरूले पढ्न पाएको थिए। आज लोकतन्त्रको कारणले तपाईँ जस्ता मिडियाकर्मी साथीहरू, नेताहरूले गलत गर्यो भने खबरदार गर्न सक्नुहुन्छ। हिजो राज संस्थाकै अहिलेकै मान्छे जीवित के अरे पूर्व राजा ज्ञानेन्द्र शाह, किनभने उहाँ राजा होइन, अहिले संविधानले पनि चिन्दैन, नेपाली जनताले राजाको हिसाबले चिन्दैन, पूर्व राजा हो उहाँ, एउटा नागरिक स्वर बसिराख्नु भएको छ। उहाँ एउटा व्यापारी हो, आजको दिनमा सामान्य नागरिक हो। हामी त्यही भन्न चाहन्छौँ। अर्को कुरा के हो भने राज संस्थाको हामी इतिहास हेरौँ न, जब 2015 सालको इतिहास हेर्नुहोस्। अब त्रिपक्षीय दिल्ली सम्झौता कहाँ भएको थियो? भारतमा भएको थियो। 2007 सालमा जसरी काङ्ग्रेस, प्रजा र राजा मिलेर जसरी के अरे राणातन्त्र ढालेको थियो नि, त्यतिखेरको 2007 साल कार्तिक 23 गतेको इतिहास हेर्नुहोस् पशुपति खड्काजी। राजाले आफ्नो सत्ता लम्ब्याउनलाई लन्चरमा गएर भारतीय दूतावासमा गएर रुएर मलाई त यहाँ काङ्ग्रेसहरूले, कम्युनिस्टहरूले यो सबै ऊ भएर प्रजाहरू मिलेर मलाई लखेट्न थाले, मलाई त मालिक हजुर नमस्कार भनेर राजदूतावास गएर लन्चरमा गएर खुट्टा ढोकेको इतिहास हामीलाई थाहा छैन। त्रिपक्षीय दिल्ली सम्झौता भारतमा भएको थिएन। आज 12 बुँदे सम्झौता कहाँ कहाँ भएको थियो भन्ने 2007 साल कार्तिक 26 गते श्रीमती लिएर राजा त्रिभुवन भारतमा गए होइनन्, त्यहाँ सम्झौता गरे होइनन्। लिम्पियाधुरा कालापानी लिपुलेख अहिलेको नेताहरूले बुझाएको हो होइन। राजा महेन्द्र हुँदाखेरि चलन गरेर खाऊ भने हो। त्यसलाई चाहिँ लिम्पियाधुरा कालापानी लिपुलेखलाई हामीले भनेको छौँ हाम्रो भूमि फेर्दा हुनुपर्छ, अहिलेको सरकार पनि बोल्नुपर्छ। 2015 सालमा जननिर्वाचित प्रधानमन्त्री होइन, समाजवादका नायक बीपी कोइरालाको एउटा इमान्दार सरकारलाई राजा महेन्द्रले 2017 सालमा विविध आरोप लगाएर गणतन्त्रवादीहरूलाई, समाजवादीहरूलाई कमजोर बनाएर उहाँको सरकार अवध्वस्त पार्यो। उहाँले पञ्चायतीको सुरुवात गर्नुभयो। इतिहास हामीलाई थाहा छैन। आज बोल्ने कसले ल्यायो व्यवस्था? लोकतन्त्रले ल्यायो। लोकतन्त्रले के प्रत्येक 3 करोड नागरिकको घरमा पैसा बाँड्नुपर्ने हो? हो, हाम्रा कमी कमजोरीहरू हुन सक्छन्, छन्, यो कुरा स्वीकार्छु म। आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आइसके पनि विकास र समृद्धि भएको छैन। नेताहरूको विकासप्रतिको धारणा के हो, अवधारणा के हो, साइन्टिफिक कन्सेप्ट के हो, हामी यसमा क्लियर हुनुपर्छ। म आरसी मैनालीजीलाई अपिल गर्न चाहन्छु, अब हामी नेपाल कम्युनिस्ट पार्टीलाई एकीकरण गरेर सशक्त ढङ्गले मुलुकको रूपान्तरणको लागि हाम्रो रणनीति भनेको साम्यवाद हो। कार्यनीति हाम्रो फरक हुनसक्छ, कार्यशैली फरक हुनसक्छ, पार्टी फरक हुनसक्छ, तर विचार भनेको हाम्रो मार्क्सवादी लेनिनवादी नै हो। अब नेपालका कम्युनिस्टहरूलाई एकीकरण गरेर मुलुकको अथाह विकास र समृद्धि गर्नुपर्छ। नेपालका उत्पीडित समुदायको घरमा विकास जानुपर्छ, समृद्धि जानुपर्छ। म त्यही भन्न चाहन्छु। आजको दिनमा एनसेलको विषयमा के हो त खास? सरकारले गर्न खोजेको के हो? सरकार यसप्रति गम्भीर किन हुँदैन? भ्रष्टाचारीहरूलाई किन जोगाइराखेको छ? हिजो प्रचण्डजीको म पनि एउटा कार्यकर्ता हुँ, किनभने उहाँ कम्युनिस्ट पार्टीमा लामो समयदेखि योगदान गरेको नेता हो। त्यसै गरी माधव नेपालहरूलाई पनि अपिल गर्न चाहन्छु, विप्लवहरूलाई पनि अपिल गर्न चाहन्छु कि मार्क्सवादी लेनिनवादीको विचार ओढेर काङ्ग्रेसको पाउमा परेर आफ्नो विचारलाई नैतिकहीन दिशातर्फ लिने त्यो खालको अभियानमा तपाईँ जस्तो नेताहरू लाग्नुहुन्न। अहिले आजको दिनमा तपाईँलाई प्रश्न थाहा भइसक्यो, देशमा शक्तिशाली पार्टी, जनप्रिय पार्टी, लोकतान्त्रिक पार्टी, देशभक्त पार्टी भनेको नेकपा एमाले हो। त्यो तपाईँले मूल्याङ्कन गर्ने कुरा हो। आज ओपोजिसनमा हुँदा हुँदै पनि देशी विदेशी शक्तिहरूले नेकपा एमालेलाई परास्त पार्नको लागि विभिन्न किसिमका डलरहरूको कन्ट्रिब्युसन गरे पनि आज नेकपा एमाले जनताको हिसाबले, राष्ट्रवादी चिन्तन, राष्ट्रवादी विचारका हिसाबले, प्रगतिशील विचारधाराका हिसाबले, इमान्दार कार्य र कार्यक्रमका हिसाबले आज नेकपा एमाले यो देशको राष्ट्रवादी शक्ति र बलियो शक्तिको रूपमा आफूलाई उभ्याउन सफल भएको छ। तपाईँलाई थाहा छ, आज हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली बुढो हुँदा पनि आज महाकाली मेची अभियानको एउटा विचारक, कम्युनिस्ट पार्टीको एउटा सम्मानित नेताको रूपमा आफूलाई स्थापित गरेको छ। म आफ्नो पार्टीको मात्र भजन गाउन यहाँ आइन। लोकतन्त्रलाई बचाउनुपर्छ, गणतन्त्रलाई बचाउनुपर्छ। आरसीजी नआत्तिनुहोस्, हामी व्यवस्थाका विरोधीहरूलाई ढाल्नको निम्ति हामी तरवार प्रयोग गर्दैनौँ, हामी खुँडा प्रयोग गर्दैनौँ, हामी खुकुरी प्रयोग गर्दैनौँ, हामी कलम र विचार प्रयोग गर्छौँ। हेक्कारोस् राजावादीका साथीहरूलाई, हेक्कारोस्। जुन राज संस्थाले आफ्नो दाई भाउजू, आफ्नो छोरा सुधार्न सकेका छैन, आफ्नो परिवार बचाउन सकेन, त्यो राज संस्थाले देश बचाउँछ? तपाईँ हामीलाई बचाउँछ? हामीलाई थाहा छैन। पञ्चायतको इतिहास हामीलाई थाहा छैन, मूर्ति चोरको इतिहास हामीलाई थाहा छैन। जहाँ राजा जान्छ त्यहाँ कार्पेटको त्यो पुरै चाहिँ एउटा सम्मान गरेर खुट्टामा पाउमा परेर त्यो प्रवृत्तिको अन्त्य गणतन्त्रवादीबाट भएको होइन। आज दलितको छोरा यो देशको डाक्टर भएको छ, आज किसानकी छोरी यो देशको राष्ट्रपति भएकी छन्, किसानको छोरा यो देशको मन्त्री भएको छ। अनि यो व्यवस्थालाई चुनौती दिने म भन्न चाहन्छु, गणतन्त्रवादी साथीहरूलाई अपिल गर्न चाहन्छु। मैले भन्न खोजेको काङ्ग्रेसको इतिहास पनि छ मुलुक बनाउनुको लागि, काङ्ग्रेसको योगदान पनि छ, तर हामी विवेकशील भएर लोकतन्त्रलाई बचाउनुपर्छ। लोकतन्त्रका लागि, नेपाली जनताका लागि, राष्ट्रिय एकताका लागि, राष्ट्रिय अखण्डताका लागि, स्वाभिमानका लागि हामी आहुति दिन तयार छौँ। मङ्गल थापा बाँच्ला नबाँच्ला त्यो फरक कुरा हो। लोकतन्त्रका लागि कसैले मलाई खुकुरी प्रहार गर्छ भने गरोस्। भ्रष्टाचारको विरुद्धमा, व्यतीतको विरुद्धमा बोल्दै गर्दा राज्यले मलाई अहिले हतगडी लगाएर गोलघरभित्र कोच्ने भए कोचोस्, तर मङ्गल थापा जस्ता युवाहरू बोल्न डराउँदैन। किनभने म एउटा आफ्नो एउटा चाहिँ जीविका, मेरो परिवार होला, मेरो समाज होला, म त राजनीतिका लागि, समाजका लागि, देशका लागि मेरो परिवार त्यागे मान्छे। म त मेरो श्रीमतीलाई पनि भन्छु, मेरो आश नगर्नुहोस्, मेरो भरोसा नगर्नुहोस्, म देशको लागि हिँडेको मान्छे, मेरो केही भर छैन। तिमी जुन ठाउँमा छौ ठिक छौ, म जुन ठाउँमा छु म ठिक छु। 2046 सालमा यो देशमा राजाको शासन थियो, राजा वीरेन्द्र थिए, तर जननेता मदन भण्डारीले भन्नुभएको थियो, महाराज हामी शासनदेखि, हामी सत्तादेखि, हामी शक्तिदेखि, हामी पावरदेखि डराउने भए झापा आन्दोलनको, झापा विद्रोहको सृष्टि हुन्थेन। म भन्न चाहन्छु, व्यथितका विरुद्धमा बोल्दै गर्दा एनसेल प्रकरणमा आएका समाचार यति सत्य र तथ्यका आधारमा बाहिर आएको न्युज हो भने अहिलेको प्रधानमन्त्रीलाई चुनौती दिन चाहन्छु, तपाईँले जनयुद्धको कमान्डर भट्टराईका लागि गरेको हो भने नेपाली जनताले आगामी दिनमा तपाईँलाई कारवाही गर्नेछन्। त्यसको जिम्मा मङ्गल थापाले लिन्छ, किनभने भट्टराईहरूलाई कारवाही गर्नुपर्छ। भन्नु खोजेको के हो? भौतिक होइन। भन्नु खोजेको के हो? गाली होइन, चुनाव मार्फत गर्छ नेपाली जनताले। भन्दै म मेरा विचारहरू यहीँ राख्न चाहन्छु। Thank you so much.